अब बेहुला पक्ष र बेहुली पक्ष कता कता उभिएर ल यो गरौँ त, मिलाउँ त सबै रमाइलो। हेर दुवैजना कति दङ्ग पर्या। प्रदिप खड्काको मुहारमा हेर्नुहोस् त चमक, यता त्यस्तै छ फेरि सनिसाको मुहार चम्केको छ दुवैजनाको। हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इङ्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ अरे।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ। सुरुमा चाहिँ ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नुहोला। आजबाट शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई, ओहो ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अङ्गालाई पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
मेरो आशीर्वाद छ, आशीर्वाद छ।
अब एकचोटि फेरि मिलेर उभियौँ है।
ल।
गर्न लागेको फिल्मको नाम हो शुभ विवाह। प्रियदर्शन फिल्म्स ब्यानरलाई धेरै धेरै शुभकामना। जुन उद्देश्यका साथ यो ब्यानर स्थापना भएको छ, जुन उद्देश्यका साथ यो कम्पनी स्थापना भएको छ, यो कम्पनीले देखेको सपना सबै साकार होस्। धेरै धेरै शुभकामना। र यो ब्यानर उद्घोष भइसके पछाडि, थाहा भइसकेपछि ब्यानरमा को को आबद्ध हुनुहुन्छ, म उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्छु। फिल्मको कुरो पछि गर्छु, ब्यानरको कुरो गर्दैछु म। प्रोड्युसर सुप्रिया कटुवाल थापा आफ्नै हिसाबमा चिन्नुहुन्छ। अब प्रोड्युसरको रूपमा चिन्ने कुरो त भइ नै हाल्यो सुप्रियालाई। पहिला मोडल कलाकार, एक समयको चर्चित मोडल कलाकार सुप्रिया, त्यसपछि सञ्चारकर्मी, टेलिभिजनमा समाचार भनिराखेको, कार्यक्रम चलाइराखेको तपाईँले देख्दै आउनुभएको होला सुप्रियालाई। एक किसिमको नाम, एक किसिमको सम्मान सुप्रियाले प्राप्त गरिसकेका छ। अब चलचित्र निर्माणमा पनि प्राप्त होस्, धेरै धेरै शुभकामना। जोरदार ताली सुप्रिया कटुवाल थापाका लागि। अब म आमन्त्रण गर्छु डिरेक्टर सुदर्शन थापा। अब सुदर्शनले कसलाई लिएर आउँदै हुनुहुन्छ? यसो हेर्नुहोस् त, सुदर्शनले लिएर आउँदै हुनुहुन्छ प्रियदर्शन थापालाई, जसको नाममा यो ब्यानर बनेको छ, छोरो प्रियदर्शन अनि छोरी प्रियांशी थापा। एकचोटि जोरदार ताली यो थापा परिवारका लागि। अब यो थापा परिवारलाई अगाडि बढ्नका लागि बारम्बार हौसला प्रदान गर्ने र जसका कारण यो परिवार अगाडि बढेको छ, उहाँ हुनुहुन्छ आमा मिना थापा। म आमालाई पनि अगाडि आमन्त्रण गर्छु। म छोटो कुरो यता पहिला गर्छु ल। बाबुको नाम के हो? ओहो, बाबुको नाम के हो भनेको प्रियदर्शन फिल्म्स रे। एकचोटि जोरदार ताली। फिल्महरू बनिरहेको छ अब। अनि तिम्रो कम्पनीले के गर्छ बाबु? कम्पनीले फिल्म बनाउँछ रे। आज कुन फिल्मको कुरा गर्ने हो? एनाउन्स कुन फिल्मको गर्न लागेको? शुभ विवाह हो। शुभ विवाह। एकचोटि बाबुका लागि जोरदार ताली। आमा, हजुरलाई सम्मान, स्वागत। यो हो थापा परिवार। नेपाली चलचित्रमा विशेष योगदान पुर्याउने युवा निर्देशक सुदर्शन थापा।
र आजको यो समय सही समय जस्तो मलाई लाग्छ। र धेरै पत्रकार सञ्चारकर्मी साथीहरू अहिले यङ हुनुहुन्छ, जेनजी हुनुहुन्छ, कतिलाई सुदर्शनको बारेमा धेरै कुरा थाहा नहुन पनि सक्छ। म्युजिकल लभ स्टोरी फिल्मको एउटा ट्रेन्ड सेट गर्ने डिरेक्टर हो सुदर्शन थापा। जोरदार ताली सुदर्शन थापाका लागि। मेरो एउटा साथी छ, यो फिल्म सुदर्शन थापाले निर्देशन गरेको पहिलो फिल्म। सो फिल्मबाट धेरैको चर्चा भयो। आर्यन सिग्देल भन्ने लभ स्टोरी फिल्मको लागि हिरो अपरिहार्य भन्ने कुरा सोही फिल्मबाट आएको हो। विशेष रूपमा पछिल्लो समय, हुन त त्योभन्दा अगाडि किस्मत पनि थियो। अब नायिका नम्रता श्रेष्ठको चर्चा धेरै चुलियो सोही फिल्मबाट। दयाहाङ राई सोही फिल्ममा थिए, दयाहाङ राईको पनि चर्चा भयो, धेरैलाई त्यो फिल्मले चिनायो र सो फिल्मका निर्देशक सुदर्शन थापा, प्रेमगीतका निर्देशक सुदर्शन थापा। अब म जस्तो गीत गाउँछु यस्तो सिरिज वाइज नै आइ नै हाल्यो भनेपछि एकपछि अर्को म्युजिकल लभ स्टोरी फिल्म बनाएर अगाडि बढ्ने र लभ स्टोरी फिल्म हेर्ने दर्शकलाई बानी बनाउने ब्यानर वाइज होस् या डिरेक्टर वाइज होस्, सो काम गर्ने निर्देशक सुदर्शन थापा। र सुदर्शन थापा आफैमा पनि राम्रो कलाकार, फिल्मको हिरो भइसकेको मान्छे हो, दुई तिनवटा फिल्ममा हिरो भएर काम गरेको छ। एकचोटि जोरदार ताली सुदर्शन थापाका लागि। अब छोराको ब्यानरमा फिल्म निर्देशन गर्दै सुदर्शन थापा, धेरै धेरै शुभकामना सुदर्शन र बधाई। अब यही परिवारबाट ब्यानरको कुरो आइ नै हाल्यो, अब नाम पनि यो यसो देखाउनु होला, घुम्टो ओढाएर राखिरहेछ आमा हजुरको हातबाट। आमाको उपस्थिति नै शुभ आशीर्वाद हो। एकचोटि यो घुम्टो उगारिदिउँ त, खोलिदिउँ त। ल बाबु प्रियदर्शनले पनि गर, छेउमा उभिने। ल यसलाई कतै अड्काउन सकिन्छ? Priyadarshan Films presents Shubha Bibaha, a Sudarshan Thapa film, official film announcement ceremony. Shubha Bibaha. अब यो फिल्मको producer Supriya Katuwal, executive producer Sam Bhujel. अब अरू कुरा पछि भनौँला, अरू कुरा मैले धेरै भनिनँ। अब ब्यानरको कुरो आएको छ, ब्यानरको तर्फबाट सबैलाई स्वागत गर्दै आफ्ना केही कुरा राख्नका लागि म प्रोड्युसर सुप्रियालाई आग्रह गर्छु।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा अतिथिहरू र प्रमुख अतिथिको रूपमा आज हामीले हाम्री ममतामयी माता मीना कुमारी थापाज्यूलाई यहाँ उभ्याएका छौँ। उहाँकै आशीर्वादले आज हामी यहाँसम्म आउन सफल भएका छौँ। विशेष गरी यी मेरा दुईटा सानो बच्चाहरूको पूर्ण रूपमा रेखदेख गर्ने र मलाई एकदमै ढुक्क महसुस गराउने र मलाई एकदमै अगाडि बढ्नलाई हौसला गर्ने हाम्रो ममतामयी माता हुनुहुन्छ मीना कुमारी थापा। उहाँलाई आज यहीँ मार्फत म धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित भएर आज हाम्रो यो विशेष दिनमा यहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। अगाडि आएर एकदमै मलाई खुसी लागेको छ र यो मेरो फिल्म कम्पनी आज लन्च गर्दैछौँ हामी प्रियदर्शन फिल्म्स। यति धेरै सुपरहिट सिनेमा दिएको प्रडक्सन हुँदाहुँदै प्रियदर्शन फिल्म्स किन सुरु गरेको होला भन्ने धेरैको जिज्ञासा हुनसक्छ। फिल्म क्षेत्र मेरो लागि त्यति धेरै नयाँ क्षेत्र भने होइन। अघि हाम्रो नरेश दाईले पनि मेरो बारेमा थोरै परिचय दिनुभयो, कतिलाई थाहा छ कतिलाई थाहा छैन। सिनेमा क्षेत्रलाई म विगत झन्डै एक दशकभन्दा बढी समयदेखि नजिकबाट हेरिरहेकी छु र एक दशकबाट म चलचित्र क्षेत्रलाई नजिकबाट निहालिरहँदाखेरि अडियन्सहरूको टेस्ट के हो र सिनेमा कम्पनीको र सिनेमा बनाउँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ र त्यहीमाथि अर्को प्लस पोइन्ट भनेको हाम्रो भेटरान निर्देशक नेपाली चलचित्र क्षेत्रका एउटा कोहिनूर डाइरेक्टर भन्न चाहन्छु म सुदर्शन थापा। उहाँको मेरो श्रीमान मात्रै नभएर उहाँ चाहिँ मेरो पहिल्यैदेखि नै एकदमै फेभरेट डिरेक्टर हुनुहुन्छ। उहाँ नै साथमा हुँदाखेरि झनै धेरै मलाई हौसला मिल्यो। मेरो यो चलचित्र क्षेत्र चाहिँ सुदर्शन थापाको एउटा श्रीमती मात्र नभई चलचित्र क्षेत्रलाई म त्योभन्दा पहिलेदेखि नै एकदमै धेरै मन पराउने मान्छे हो र चलचित्र क्षेत्रप्रति सधैँ नै रुचि राख्ने मान्छे हो र केही समय मैले चलचित्र क्षेत्रमा सङ्घर्ष पनि गरेको थिएँ, तर पछि मैले सञ्चारकर्मीको रूपमा अगाडि बढेँ। हामी दुईजना एक भइसकेर अगाडि बढिरहँदाखेरि चाहिँ हामी दुवैजनाको पर्सनल र प्रोफेसनल इन्ट्रेस्ट चाहिँ मिट गर्यो।
अनि हाम्रो चोइसेसहरू पनि सबै कुरा मिट हुने भएपछि चाहिँ म एउटा श्रीमती मात्र नभएर एउटा अहिलेको यङ जेनेरेसन केही काम गरौँ, केही नयाँ गरौँ, जीवनमा केही गरौँ, कसरी अगाडि बढ्न सकिन्छ भनेर सधैँ नै म खोजी गरिरहने मान्छे हो। र जसले पनि बिजनेस गर्दा होस् अथवा कुनै पनि काम गर्दा होस्, बाई हार्ट इन्ट्रेस्टकै काम गर्छौँ हामी। र मैले 2-3 वर्षको दौरानमा सञ्चारकर्मीको रूपमा अगाडि बढिरहँदा र म दुईवटा बच्चालाई हुर्काइरहँदाखेरि जब म घरमा बसिरहेको समय थियो, त्यो बेला मैले नितान्त व्यक्तिगत समय बिताइरहेकी थिएँ। म प्रोफेसनल वेबाट पनि टाढा नै रहेर बसेको थिएँ र त्यो बेलामा मैले आफैलाई समय दिइरहेको थिएँ। त्यो बेलामा मैले मनमा सोचेँ, मेरो इन्ट्रेस्ट के हो, म कसरी अगाडि बढ्ने भन्दाखेरि मलाई सबैभन्दा सेफेस्ट प्लेस चाहिँ मलाई सिनेमा इन्डस्ट्री नै लाग्यो। त्यो भएको भएर एउटा निर्देशकलाई एज अ प्रड्युसर पनि र सबै कुरामा अगाडि बढिरहँदाखेरि र म आफै पनि यसमा अवेर हुँदाखेरि र केही कुराको ज्ञान लिँदा रहँदाखेरि मैले श्रीमानलाई किन साथ नदिने, मैले कुन रूपबाट चाहिँ मेरो श्रीमानलाई साथ दिन सक्छु। यता प्रियदर्शन फिल्म्स अर्थात् मेरो आफ्नो कम्पनीबाट म अगाडि बढेँ भने उहाँलाई अफिसियल कामहरूको प्रेसर हुँदैन होला, अझ उहाँको एउटा डिरेक्टरमा हुनुपर्ने क्रिएटिभिटी चाहिँ अझै पनि अगाडि बढ्छ होला भन्ने मैले विश्वास लिएर र त्यो आँट र हिम्मत गरेर अगाडि बढेको हुँ। त्यसरी हामीले प्रियदर्शन फिल्म्स लन्च गरेका हौँ र म सुदर्शन थापालाई एकदमै धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु। पर्सनली उहाँले जहिले पनि मलाई अगाडि बढ्नको लागि हौसला दिइरहनुहुन्छ र तिमी यसरी अगाडि बढ भनेर उहाँले मलाई नयाँ फिल्मको ब्यानर लन्च गर्नलाई र आफै नै अगाडि आउनलाई एकदमै हौसला दिइराख्नु भएको छ। उहाँले श्रीमती मात्रै भएर हौसला दिनुभएको होइन कि मेरो व्यक्तिगत इन्ट्रेस्ट देखेर नै हौसला दिनुभएको जस्तो लाग्छ मलाई। र जसरी सुदर्शन थापा र सुदर्शन थापा प्रोडक्सन कम्पनीलाई यहाँहरूले विगत लामो समयदेखि जसरी साथ दिँदै आउनुभएको छ, अबका दिनमा पनि प्रियदर्शन फिल्म्सलाई त्यसरी नै साथ दिनुहुन्छ, यहाँहरूले हौसला दिनुहुन्छ, हामीलाई अगाडि बढिरहने प्रेरणा दिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र हाम्रो प्रियदर्शन फिल्म्सको क्राइटेरियाभित्र जति कामहरू पर्छन्, अहिले अब पछिल्लो समय एआईको जमाना छ, डिजिटलहरू धेरै टेक्नोलोजीहरू एडभान्स भइसकेको छ। यो सँगसँगै हामी मेकिङमा पनि त्यसरी नै अगाडि बढ्नेछौँ र यो हाम्रो कम्पनीको दायराभित्र जे जति कामहरू पर्न सक्छन्, फिल्म मेकिङ भयो र आगामी दिनमा हुन सक्ने अझ बढी मिडिया र डिजिटल सेक्टरका कामहरू, सम्पूर्ण कामहरू प्रियदर्शन फिल्म्सले गर्नेछ र प्रियदर्शन फिल्म्सले सुदर्शन थापा प्रोडक्सनको साख जोगाउनेछ र त्यत्तिकै सुपरहिट चलचित्रहरू निर्माण गर्नेछ र वर्षमा एउटा फिल्म चाहिँ अनिवार्य प्रियदर्शन फिल्म्सले गर्ने नै छ। आज म यहाँहरू माझ यो कुरा साझा गर्न चाहन्छु। हामीलाई हौसला दिइरहनुहोस् र हाम्रो पहिलो फिल्म शुभ विवाह पनि यहाँहरू सामु घोषणा गर्दैछौँ, त्यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। यहाँ उपस्थित भएर हामीलाई यति मिठो साथ दिनुभयो, चलचित्र क्षेत्रका अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, मैले यहाँहरूलाई सम्बोधन गर्न छुटाएँ भने म माफी चाहन्छु। र चलचित्र क्षेत्रका वरिष्ठ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, सम्पूर्ण सहकर्मीज्यूहरू पनि हुनुहुन्छ, सबैलाई यहीँबाट म नमन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु र यहाँहरूको भरपुर शुभकामनाको अपेक्षा गर्दछु। धन्यवाद।
हरेक वर्ष एउटा फिल्म चाहिँ कम्तीमा बनाउने कुरा छ र मिडिया सँगसँगै धेरै कामहरू गर्ने कुरो पनि छ यो ब्यानरको। अब यो ब्यानरलाई धेरै धेरै शुभकामना र यो ब्यानरलाई शुभकामना दिँदै गर्दा यो ब्यानरले बनाउन लागेको पहिलो फिल्म भनेको शुभ विवाह हो। शुभ विवाहको म्युजिकल टिजर पनि तयार छ। म्युजिकल टिजर त हेर्नै पर्छ, टाइटल टिजर तयार छ। त्यो भएको कारणले गर्दाखेरि मैले अब यथास्थानमै आसन ग्रहण भन्नुपर्छ जस्तो छ है। आमा हजुरलाई धेरै धेरै धन्यवाद। हस् सुदर्शन, अब आफ्नो सिटमा गएर बसौँ र अब शुभ विवाहको टाइटल टिजर हेरौँ, म्युजिकल टिजर हेरौँ। जसले चिना हेरिदिनु भयो, जसले मिलाइदिनु भयो कुरो, बेहुला बेहुलीको चिना हेरिदिने व्यक्तित्व हुनुहुन्छ हरिहर शर्मा। आदरणीय कलाकार हरिहर शर्माज्यूलाई अब मैले स्टेजमा आमन्त्रण गरेँ। यो विवाहमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैजना विशेष हुनुहुन्छ, कोही जन्तीबाट हुनुहुन्छ होला, कोही बेहुलीबाट हुनुहुन्छ होला, तर तपाईँहरू सबैजना विशेष र खास हुनुहुन्छ। हजुरलाई मैले स्वागत गरेँ। हजुर यहाँ माथि माथि उभिने हजुर चिना हेरिदिने ज्योतिष हुनुभयो। अब विवाह गरिदिने पण्डितलाई पनि बोलाउनु पर्यो। पण्डित हुनुहुन्छ मेक्सम गौडेल, अहिलेका होनहार हास्य कलाकार, सबैको प्रिय कलाकार। पछिल्लो समयको हास्य कलाकारको कुरा गर्दाखेरि मेक्सम गौडेल, जसको म ठुलो प्रशंसक पनि हो। पण्डितजी, अब स्वागत छ।
धन्यवाद।
अब हास्य कलाकार चलचित्रमै बढी व्यस्त भएको अहिले पछिल्लो समय देखिया छ, चलचित्रमा व्यस्त अहिले व्यस्त। अब विवाह गराइदिने पण्डितलाई पनि त असिस्टेन्ट त चाहियो। असिस्टेन्ट भनेको चाहिँ सन्तोष थापा। सन्तोषजी आउनुहोस्, तपाईँ पण्डितको असिस्टेन्ट हो। अब यता उभियौँ सन्तोष भाइ। अब मेक्सम र सन्तोष भएपछि कुरो पुगेको नि पण्डितमा, अरू किन कोही चाहियो र, होइन? अब बेहुलाको हजुरबालाई पनि त बोलाउनु पर्यो। हजुरबा को हुनुहुन्छ त? मुकुन्द किशोर भट्टराई। हजुरलाई मैले स्वागत गरेँ, आदरणीय वरिष्ठ कलाकार मुकुन्द किशोर भट्टराई, जो बेहुलाको हजुरबा हुनुहुन्छ। अब बेहुलाको हजुरबा बोलाइसकेपछि हजुरआमालाई पनि त बोलाइहाल्नु पर्यो। बेहुलाको हजुरआमा आदरणीय वसुन्धरा भूषाल। वसु दिदी, हजुरलाई स्वागत गर्छु, अगाडि आउनुहोला, यता उभियौँ। यो बेहुला बेहुली पक्षलाई चिनाउने कुरो हो। यता पण्डितजी यता हुनुहुन्छ, मेक्सम यता आउनु न। पण्डितजीसँग मैले बेला बेलामा सल्लाह पनि गर्नुपर्ने भएको छ। अब मैले हजुरबा हजुरआमा बोलाएँ बेहुलाको, होइन? अब अरू बोलाउनु पर्ने के के छ कुरो, के गर्नुपर्छ?
राधे राधे, सबैजनाले भन्नुहोस् राधे राधे। ओम। शुभ विवाहमा छौँ आज हामी, धेरै विलम्ब नगरौँ, साइत पनि जान सक्छ, त्यसैले साइत छोपेर नै हामीले यो शुभ साइतमा सबैजनालाई यहाँ आमन्त्रण गरेका छौँ। र अब हाम्रो सुरुवात, हाम्रो साइतको समय भयो होइन असिस्टेन्ट?
सायद कतिको भन्दा 10,000को ठ्याक्कै।
हाम्रो 10,000 रुपियाँको साइत भएको छ। हामीले अब सुरु गर्छौँ हाम्रो साइत। र बिहे सुरु हुन लागिसक्यो, स्वयम्वर हुन लागिसक्यो, एङ्गेजमेन्ट हुन लागिसक्यो। बेहुला पक्ष चाहियो, बेहुली पक्ष चाहियो, हुनेवाला बेहुलाको परिवार चाहियो, हुनेवाला बेहुलीको परिवार चाहियो। अब उहाँहरूलाई मैले यसरी यहाँबाट बोलाउनु भन्दा हजुरलाई नाम कण्ठ छ, एकपटक उहाँहरू सबैजनालाई बोलाइदिनु होला। राधे राधे।
हस् पण्डितजी, राधे राधे। 10,000 कमाउने तपाईँ, यो माइक समातिराख्नुहोस् अहिलेलाई, कहीँ केही चाहियो भने यसबाट भनिहाल्नु होला। अब म यो परिवार चिनाउनतर्फ लाग्छु, बेहुला बेहुलीको परिवार, किनकि हजुरबा हजुरआमा आएपछि आशीर्वाद प्राप्त भइसकेको छ यहाँ। अब म नाम लिन्छु बेहुलाको बुवा विशाल पहारे, बेहुलाको आमा अन्सु महर्जन। आउनुहोस् ल, बेहुलाको आमा आउनुभयो। अब बेहुलीको पक्ष पनि बोलाइहालौँ। बेहुलीको बुवा कृष्ण ढुङ्गाना, बेहुलीको आमा वृन्दा खतिवडा। हजुर यता उभियो। अब बेहुली र बेहुलाको बुबा आमा भएपछि सम्धि सम्धिना भइयो होइन? सँगै उभिने क्या हो? सँगै उभिनु त्यहाँतिर, सम्धिनी सम्धिनी सँगै उभिनुहोस्। ल, सम्धिनीको ढोकभेट भयो सुरुमै। ल, अब बेहुलीको भाइ सुहान श्रेष्ठ, खोइ बेहुलीको भाइ कता? बेहुलीको भाइ यता आउनुहोस् त, कता हुनुहुन्छ? ए ल। अब बेहुलाको काकी अनिता बस्नेत। ए, यहाँ कुरो के आयो भन्दा बेहुला र बेहुलीको जुन परिवार हुनुहुन्छ छुट्टा छुट्टै उभिने, छुट्टा छुट्टै बस्ने भन्ने कुरा आयो। यसो गरौँ, छुट्याउँ लौ न, पण्डितजी मिलाइदिनुहोस् त कुरो। बेहुला पक्ष यता आउनु पर्यो, हजुर त बेहुला पक्ष हो नि, अनि हजुर यता। अब ज्योतिष र पण्डित जहाँ बसे पनि भयो, दुवै पक्षको मान्छे। ल, अब मिल्यो नि त कुरो, मिल्यो। ल, अब यहाँ अब अलिकति हजुर, अब अलिकति जन्तीको पनि कुरा गरौँ। जन्ती भएन भने त फेरि मजा आएन नि त, परिवारको कुरो मात्रै भएको छ। अब जन्ती पनि बोलाइहालौँ। जन्तीमा हुनुहुन्छ विशाल पोखरेल, कता हुनुहुन्छ?
विशालजी आउनुहोस्, जन्ती चिटिक्क भएर आउनु भएको छ। ल विशाल भाइ, अब जन्ती भनेको त बेहुलीकातिर बस्न पाइएन, बेहुलाकैतिर आउनु पर्यो। जन्ती जाने भने त बेहुला पक्ष हो नि त, यतै हो बेहुला। जन्तीमा आसमा गिरी, कता हुनुहुन्छ आसमाजी? ए बाटोमा हुनुहुन्छ, ठिकै छ। अब जन्तीमा हुनुहुन्छ रामेश्वर रिजाल, खोइ रामेश्वरजी आउनुहोस्। र जन्तीमा हुनुहुन्छ रमेश बज्राचार्य, तपाईँ जन्ती यता यता उभिने है। ल आउनुहोस् आउनुहोस्, ल त्यता उभिनु त। अब आज स्वयंवर हो, इन्गेजमेन्ट हो, त्यही भएर म यो बेहुला पक्ष र बेहुली पक्षलाई बोलाइसके पछाडि, जन्ती पनि बोलाइसके पछाडि अब त बेहुला र बेहुली पनि त चाहियो नि, चाहिएन? बोलाउँ, बोलाइहालौँ है। पहिला कसलाई बोलाउँ, बेहुली बोलाउँ कि बेहुला बोलाउँ? त्यसरी कसरी हुन्छ? जीवन भाइलाई अनुभव छ, पहिला बेहुला कि बेहुली? सँगै हो। अब बेहुला बेहुली पनि आउनुभयो। कति राम्रो देखिया, कस्तो सुन्दर जोडी। यो सुन्दर जोडीलाई धेरै धेरै शुभकामना। एकचोटि ताली। सुपरस्टार प्रदिप खड्का, ब्युटिफुल एक्ट्रेस सनिशा भट्टराई, धेरै धेरै बधाई दुवैजनालाई। अब विवाहको माहौलमा आज हामी जुन रूपमा इन्गेजमेन्टमा छौँ, अब यो इन्गेजमेन्टको तामझाम गर्ने मान्छेलाई पनि त मैले बोलाउनु पर्यो नि त, जसले खर्च गर्नुभएको छ उहाँलाई छोड्न मिल्दैन। अब म बोलाउँछु साम भुजेल। सामजी आउनुहोस्, तपाईँलाई धेरै धेरै बधाई छ। ल बेहुला बेहुला पनि बधाई भनेर आउनुहुन्छ। ल हस्। अब कुरा गरौँ लमीको। यो विवाह जुराइदिने, यो विवाहका लागि सबै कुरा गर्ने भने त लमीले हो नि त, हैन? तारतम्य सबै मिलाउने। अब म लमीलाई बोलाउँछु। लमी एकजना मात्रै हुनुहुन्न, दुईजना हुनुहुन्छ। सुप्रिया कटुवाल थापा, अर्को लमी सुदर्शन थापा, आउनुहोस्। यो रियल जोडी यो शुभ विवाहको लमी हुनुहुन्छ।
लमी बनाइदिनु।
लमी बनाइदिएँ मैले आज।
अब यो शुभ विवाहको बेहुला पक्ष, बेहुली पक्ष र शुभ विवाह गर्नका लागि तारतम्य मिलाउने केही मान्छेको त यहाँ उपस्थिति भयो। तर विवाह भन्ने बित्तिकै त ठुलो कार्य हो, भव्य रूपमा हुन्छ र यसका लागि त सबैको आवश्यकता पर्छ, सबैको उत्तिकै सहभागिता हुन्छ र टिम ठुलो हुन्छ। त्यही भएर अब म यो शुभ विवाहका लागि अब इन्गेजमेन्ट गर्नुभन्दा अगाडि नै म सबैलाई बोलाउँ, हुन्छ? लमीज्यूकै आग्रह मागेँ, ठिक छ? ल अब म टिमलाई ठुलो बनाउँदैछु है। शुभ विवाह टिममा अब बाजागाजाका कुरा पनि आउँछन्, शुभ मङ्गल धुनका कुरा पनि आउँछन्। यो कसले तयार गर्यो त भन्दाखेरि अर्जुन पोखरेल, अत्यन्त लोकप्रिय सङ्गीतकार, सफल सङ्गीतकार अर्जुन पोखरेल, जसको बेहुलीले घुम्टो उगार्ने बेला हुँदैछ। हो, असम्भव छ, त्यही भएर शुभकामना।
सबैजना रेडी होइन त? ल बेहुला पक्ष, बेहुला पक्ष पनि रेडी, बेहुली पक्ष पनि रेडी। ल।
अब बेहुला पक्ष र बेहुली पक्ष कता कता उभिएर ल यो गरौँ त, मिलाउँ त सबै रमाइलो। हेर दुवैजना कति दङ्ग पर्या। प्रदिप खड्काको मुहारमा हेर्नुहोस् त चमक, यता त्यस्तै छ फेरि सनिसाको मुहार चम्केको छ दुवैजनाको। हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ अरे।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ सुरुमा चाहिँ। ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नुहोला। आजबाट शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई, ओहो ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अङ्गालाई पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
मेरो आशीर्वाद छ, आशीर्वाद छ।
अब एकचोटि फेरि मिलेर उभियौँ है।
ल।
यसमा भाग लिने सम्पूर्ण टिमलाई हार्दिक मङ्गलमय शुभकामना, यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले धेरै नबोलौँ, काम गर्ने मुड बनाऊँ, काम युद्ध स्तरमा गरौँ, मन वचन र कर्मले काम गरौँ, काम गरेर यसलाई सफल बनाऊँ, सफल भएपछि यसको समीक्षा गरौँ, अनि त्यसपछि मात्रै धेरै कुराहरू आउँछन् र सबै अनुभूतिहरू हुन्छन्, तिनीहरू पोख्न पाइन्छन्। अहिले सुरुमै धेरै कुरा गऱ्यो भने कुरा धेरै हुन्छ, काम कम हुन्छ। त्यसैले काम बढी गर्ने टिम देखेको हुनाले सुदर्शन थापासँग मैले पहिला पनि काम गरेको छु। एउटा अत्यन्त होनहार निर्देशक जसको स्पिरिट, काम गर्ने स्पिरिट प्रशंसनीय छ। त्यही स्पिरिटका साथ चाहिँ, त्यही जोस र जाँगरका साथ, त्यही सृजनशीलताका साथ चलचित्र निर्माण हुनेछ, चलचित्र प्रस्तुत हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले सबै टिमले मनसा वाचा कर्मणा काम गरौँ अनि यसको समीक्षा पछि गरौँला। चलचित्र सफल होस्, राम्रोसँग चलोस्।
नेपाली दर्शकले यस्तो चलचित्र वाह कस्तो राम्रो चलचित्र हेर्न पाइयो भन्ने प्रतिक्रिया चाहिँ आउन सकोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। Thank you very much.
मेरो जीवनमा 60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाइरेक्टर साहबको चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपय डाइरेक्टरलाई कलाकारलाई खेलाउनु इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुरेको छ। त्यसरी नै प्रदिप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी भएर अलरेडी खेलिसकेको छ 0 डिग्रीमा। अब चाहिँ बुहारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान् र सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँको बुवा कता कता उहाँसँग म धेरै जोडेको छु। पासाखेलमा डाइरेक्टर साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, म त उहाँ भुवन दिदीको पनि उहाँ भदा हुनुहुन्छ, सायद मेरो पनि भदा नै भनौँ, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्नु मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारले यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ। र यत्रो परिवारलाई लिएर एउटै गाडीमा हाम्रो डाइरेक्टर साहब घुर्दै हुनुहुन्छ। यो धेरै कलाकार लिएर बनाउनु लागेको चलचित्र धेरै नै भारी हुन्छ र धेरै नै राम्रो हुन्छ। यो एउटा पारिवारिक चलचित्र अवश्य अब हाम्रो सम्पूर्ण दर्शकहरूले एकचोटि हेरिदिनुपर्छ भन्दै हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
आदरणीय नरेश भट्टराई दाजु, विशेष गरेर आज यो शुभ विवाहमा म घरपेटी पनि हुँ र म जन्ती पनि हुँ, किनकि वाद्यवादनको काम घरपेटी र जन्ती एकै ठाउँमा संयुक्त रूपमा पनि गरिन्छ। म विशेष गरी के भन्न चाहन्छु भने सुदर्शन थापाजीको बारेमा केही कुरा चाहिँ भन्न चाहन्छु, किनकि यस्तो माहौल सधैँ जुर्दा पनि जुर्दैन र सधैँ अन्तर्वार्तामा पत्रकार साथीहरूले त्यो क्वेसन राख्नु पनि हुँदैन। मैले स्टुपिड मन चलचित्रको गीत गरिसकेपछि चाहिँ यो एउटा सङ्गीतकार यस्तो सङ्गीतकार हो, मेरो सिनेमामा हुने हरेक टाइपको गीत चाहिँ यो सङ्गीतकारले गर्न सक्छ भनेर ब्लाइन्डली मलाई ट्रस्ट गरेर चाहिँ काम दिने निर्देशक चाहिँ आदरणीय मेरो मित्रजन सुदर्शन थापाजी हो, जहाँ मैले पहिलो उहाँको सहकार्यमा चलचित्र प्रेम गीत गरेको थिएँ र त्यसका सम्पूर्ण गीतहरू नै हजुरले रुचाउनु भएको थियो। मैले आज बिहान पनि स्ट्याटस लेखेको थिएँ, यो उहाँसँग मैले सहकार्य गरेको छैटौँ चलचित्र हो। सायद उहाँ मसँग काम गर्नलाई र मलाई उहाँसँग काम गर्नलाई सहज र सफल भएको कारणले नै यो छैटौँ यात्रासम्म आइपुग्यो होला भन्ने लाग्छ मलाई। र विशेष आभार प्रकट गर्न चाहन्छु मित्रजन कि मद्वारा सुदर्शनजीलाई केही फाइदा भएको छ भने अर्जुन पोखरेललाई पनि सुपरहिट बनाउने काम चाहिँ सुदर्शन थापाजीले नै गर्नुभएको छ। र अनि अर्को बधाई दिन चाहन्छु, अब सुप्रिया भाउजूलाई पनि विशेष बधाई दिन चाहन्छु कि कला क्षेत्रमै हुनुहुन्थ्यो, उहाँसँग धेरै अगाडिदेखि पनि हामीले म्युजिक भिडियोमा सहकार्य गरेका थियौँ। आज उहाँको निर्माणमा यो चलचित्रमा पनि काम गर्ने अवसर पाएको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सदाबहार नायक प्रदिप खड्का भाइसँग, प्रिय भाइसँग यो मेरो दोस्रो सहकार्य हो उहाँसँग, जबकि मलाई के लाग्छ भने नयाँ पुस्ताको कला र सौन्दर्यले धनी कोही व्यक्तित्व छ भने प्रदिप खड्का हो। म फेरि पनि खुसी छु किनकि मेरो गीतमा एउटा सुन्दर नायकले फेरि अभिनय गर्दै हुनुहुन्छ। र अर्को खुसी के लागिरहेछ भने नयाँ पुस्तामा एकदम धेरैले रुचाइरहनु भएकी नरेश भट्टराई दाइले अझ बढाएर भन्न सक्नुहुन्छ कि उहाँको चेली नै हुनुभयो सनिशा भट्टराईजी, तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु। र तपाईँ र उहाँको जोडी साँच्चै शुभ विवाह गर्न लायक छ, किनकि तपाईँ साँच्चै सुन्दर बेहुली हो, बेहुली सुन्दर नहुने भन्ने कुरै हुँदैन। यति भन्दै सम्पूर्णलाई बधाई र शुभकामना भन्दै धन्यवाद भन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद अर्जुन भाइलाई, अझ बढी सफलता मिलोस्, अर्जुनका गीतहरूले सारा नेपालीलाई जोड्ने सामर्थ्य राखोस्। धेरै धेरै शुभकामना। अब म यताबाट यता आएँ, फेरि लम्बिनी भयो, अलि फेरि छोटो पनि गर्नु भन्ने कुरो आएको छ यहाँ। अब यो कुरा गर्दै गर्दाखेरि धेरैजना आउँदै गर्नु भएको छ, कतिपय बेहुली पक्षबाट आउनुभयो कि बेहुलाबाट आउनुभयो थाहा छैन। यसो हेर्दै गर्दा मैले शर्मिला थापालाई पनि देखेँ, आशा चलचित्रकी निर्माता शर्मिला बहिनी, बेहुलाबाट कि बेहुलीबाट? बेहुलीबाट, ठिक छ। अब यता अघि हामीले सुप्रियाका कुरा सुन्यौँ, फेरि चलचित्रको बारेमा केही भन्ने?
लन्च भएको प्रियदर्शन फिल्म्सको बारेमा कुरा गरेका थिएँ र कम्पनी सँगसँगै हामीले फर्स्ट मुभी पनि अनाउन्स गरिसकेका छौँ, शुभ विवाह, र सनिशा भट्टराई र प्रदिप खड्काको इङ्गेजमेन्ट पनि गराइदिइसकेका छौँ। हाम्रो विवाहको साइज भने फागुन 21लाई छ।
यो बिचमा हामी विवाहको प्रिपरेसन गर्दैछौँ र फिल्मी भाषामा भन्यो भने हामी अब फ्लोरमा जाँदैछौँ। यो चलचित्र चाहिँ प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र एज अ प्रड्युसर म पहिलोपटक अगाडि आउँदैछु र पहिलोचोटि म प्रड्युसरको रूपमा अगाडि आउँदाखेरि यस्तो सशक्त team, superhit director, superhit actor र हाम्रो राइजिङ स्टार सनिशा भट्टराईलाई पाउँदाखेरि र यति धेरै सुपरहिट गीतमा सहकार्य गरिसक्नु भएको चर्चित सङ्गीतकार अर्जुन पोखरेल दाई र वरिष्ठ कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ, कुन्दन भट्टराई सर हुनुहुन्छ र सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। यति ठुलो टिम पाएको छ र एकदमै अनुभवी टिमहरू पाएका छौँ हामीले। र चलचित्रको बारेमा अहिले यो घोषणाकै दिन सम्पूर्ण कुराहरू बोलिराख्नुभन्दा पनि भोलिको दिनमा हामीले व्यवहारले नै देखाउने कुरा हो र हामीलाई धेरै बोल्नुभन्दा पनि कामले नै देखाउन मन लाग्छ र त्यो नै मजा पनि हुन्छ। अहिलेलाई यति भन्छु, प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र सुदर्शन थापा प्रोडक्सनको फिल्महरूमध्येमा पनि हामीले सबैभन्दा धेरै एक्सपेक्ट गरेको र ड्रिम प्रोजेक्ट हो शुभ विवाह। हरेक फिल्महरू ड्रिम प्रोजेक्ट नै हुन्छ एउटा प्रड्युसर डिरेक्टरको लागि, तर अझ बढी सबैभन्दा धेरै चाहिँ मलाई लाग्छ सुदर्शन थापाले धेरै मेहनत गरेको फिल्म चाहिँ शुभ विवाह नै हुनेछ। उहाँले पछिल्ला दिनहरूमा चलचित्रहरूमा अझ बढी धेरै कुराहरू चेन्जेस भएको छ, टेक्नोलोजीदेखि लिएर कन्टेन्टदेखि लिएर अडियन्सहरूको भिजनदेखि लिएर जेनेरेसन चेन्ज भएको छ। यी सबै कुराहरूमा अप टु डेट हुनका लागि सुदर्शन थापाको यो पछिल्लो मेहनत मैले नजिकबाट निहालिरहेकी छु। म आफै चलचित्र क्षेत्रमा विगत एक दशकदेखि अलिकति नजिकबाट निहालिरहँदाखेरि साथमै एउटा निर्देशकको छत्रछायामै रहेर हेर्दाखेरि मैले धेरै कुराहरू सिकिसकेको छु र मलाई लाग्छ उहाँलाई मेरो यो साथले अझ बढी हौसला र काममा ऊर्जा मिल्नेछ भन्ने आशा लिएको छु। र मेरा सम्पूर्ण टिमहरूलाई पनि मेरो यो एउटा पहिलो प्रोजेक्ट र हामी सम्पूर्णमा जोडिएको यो हामी सबैको एउटा ड्रिम प्रोजेक्ट आफ्नो सम्झिएर हामीले जुन सपना देखेका छौँ त्यो सपना अनुसार मेहनत गरिदिनुहोस्। म उहाँहरू सबैजनासँग आग्रह गर्न चाहन्छु र मिडियाकर्मी साथीहरू सम्पूर्णलाई हामीलाई हौसला प्रेरणा दिने र सम्झाउने अथवा सपोर्ट दिने कामहरू गरिरहनुहोला। हामी राम्रा नराम्रा, हामी कमी कमजोरी सबै स्वीकार गर्न तयार छौँ र प्रड्युसरको हिसाबमा यहाँभन्दा बढी म बोल्न चाहन्न। भोलिको दिनमा फिल्म रिलिजपछि यहाँहरूसँग मेरो साक्षात्कार हुने नै छ। अहिलेलाई यहीँबाट बिदा चाहन्छु। नमस्ते।
अब कुरा बुझौँ, अनुभवका कुराहरू पनि होलान्, आफ्ना भन्न मन लागेका कुराहरू पनि होलान्। अबका लागि सनिशा।
Thank you Naresh दाई। र यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदिप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको त्यो क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
नाम हो प्रदिप खड्काको, सुपरस्टार प्रदिप खड्काका कुरा आज बेहुला भएको अनुभव कस्तो छ त सुन।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नु भयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिएन। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ हाम्रो ज्योतिष बा चाहिँ अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। आज इन्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो। ओरिजिनल हो कि डुप्लिकेट हो यो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्न साथ हजुरबा हजुरआमादेखि लिएर त्यही हो, धेरै पछाडि फेरि सोसियल एउटा समाजमा भइरहेको घटनाहरूसँगै रिलेटेड भनौँ न होइन, घटना त के भन्नु, सबैले इन्जोय गर्ने इस्यु, विवाह भन्न साथ सबैजना इन्भल्भ हुन्छ।
2-3 जेनेरेसन सबैजना इन्भल्भ हुने चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो। बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै एन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो। Thank you so much.
हाम्रो कार्यक्रमहरू अलि लामै भइसक्यो जस्तो छ, किन अलि ढिलो सुरु भयो, किन स्टेजमा अलि यसपालि हाम्रो एकदम अलि सिनियर कलाकारहरू हुन्छ जोसित मैले धेरै काम गर्न पनि पाएको थिइनँ। यसपालि एकदम अवसर मिलेको छ, यो एकदम फ्यामिली ड्रामा भएको कारणले गर्दाखेरि त्यही भएर उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणा भन्दा पनि मैले एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणा भन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ, पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइले भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेको छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.